यो भिडियोलाई हेर त एकपल्ट, एकजना व्यक्तिले एउटा लड्नु आँटेको ट्रकलाई पक्रेर राखिरहेको छ, हैन? त्यो ट्रकलाई उसले पक्रेर लड्नुदेखि बचाइरहेको छ, हामीले यस्तो देख्दैछौँ, हैन? तर त्यहाँ छेउछाउमा भएको अरू मान्छेहरूले उसलाई भन्छ कि यत्रो ठुलो ट्रकलाई तिमीले पक्रेर लड्नुदेखि बचाउनु सक्दैनौ, यत्रो ठुलो ट्रकलाई तिमीले पक्रिँदा नपक्रिँदा केही पनि फरक पर्दैन भनेर उसलाई भन्नु थाल्छ। यो सुनेर त्यो व्यक्तिले यो ट्रकलाई छोडिदिन्छ र जस्तो उसले यो ट्रकलाई छोड्छ त्यस्तै नै यो ट्रक त्यहाँनिर पल्टिन्छ, हैन? यो देखेर त्यहाँ भएको सबै मान्छेहरूले, व्यक्तिहरूले यो सोच्न थाल्छ कि सायद उसैले नै यो ट्रकलाई पक्रेर राखेको थिएछ, उसैले नै यो ट्रकलाई बचाएर राखेको थिएछ। यस्तै नै हाम्रो लाइफमा पनि कतिजना पर्सनहरू यस्तो हुन्छ जसलाई हामीले जति नै गर्दा पनि देख्दैन, हैन? जति नै माया गर्दा पनि हाम्रो मायाको भ्यालु नै हुँदैन, हामीले जति नै एफोर्ट गर्दा पनि त्यो एफोर्टको कुनै कदरै हुँदैन, हामीलाई केही जस्तो मान्दैन, हामीले केही नगरेको जस्तो देख्छ, हैन? जबसम्म हामीले उसलाई छोड्दैनौँ। त्यसैले कतिवटा कुराहरूलाई हामीले छोड्नु पनि सिक्नुपर्ने रहेछ, हैन? कति आफूले मात्रै एफोर्ट गर्नु, हैन? छोड्देऊ गर्नु, लथालिङ्गै हुनु देऊ, बिग्रिनु देऊ, हैन? ताकि उनीहरूलाई पनि यो कुरा समझमा आओस् कि हामीले कतिवटा धेरै कुराहरूलाई पक्रेर राखेको थिएछौँ, हैन? कतिवटा धेरै कुराहरूलाई हामीले सम्हालेर राखेको थिएछौँ।